साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुदूर तथा मध्य पश्चिम लगायत देशका विभिन्न शहरमा गौरा पर्व धुमधामका साथ मनाइँदै राजधानीको टुँडिखेलमा पनि गौराको रौनक। चितवनको शहरी क्षेत्रमा डेंगूको उच्च जोखिम, एक महिनामा 177 जनामा भेटियो डेंगूको संक्रमण। र बिरामी नै आउन छाडेपछि झापाका अधिकांश निजी अस्पतालमा बीमा कार्यक्रम सुरु गर्नुपर्ने बाध्यता। 8वटा निजी अस्पतालले सुरु गरे बीमा। अब पूरा समाचार। आज गौरा पर्व पश्चिम क्षेत्रका जनताले धुमधामका साथ मनाइरहेका छन्। भाद्र शुक्ल अष्टमीका दिनमा मनाइने गौरा पर्वमा उमा महेश्वरको पूजा गर्ने चलन रहेको छ। गौरालाई यो क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा पनि मनाउने गर्दछन्। आज राजधानीमा सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रबाट आई बसोबास गर्नेहरूले टुँडिखेलमा जम्मा भई गौरा पर्व मनाएका छन्। पौराणिक कालमा सत्य युगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको संस्कृतिविदहरूको भनाइ छ। देशका अन्य भागमा महिलाहरूले तीज मनाए जस्तै पश्चिममा यो पर्व विशेष गरी नारीहरूले मनाउने गरेका छन्। भाद्र शुक्ल अष्टमी अगाडि नै अगस्ती ऋषिको उदय भएको अवस्थामा भने भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमीकै दिनमा गौरा पर्व मनाउनु पर्ने शास्त्रीय मान्यता रहेको छ। गौरा पर्वमा महिलाहरूले आफ्नो परम्परा अनुसार नाचगान भजन गर्ने चलन छ। यो दिनमा सुदूरपश्चिमवासीहरू देउडा गीत गाएर नृत्य गरी रमाइलो समेत गर्ने गर्दछन्। काठमाडौँको टुँडिखेलमा पनि आज देउडा गीत र नृत्य गरी सुदूरपश्चिमवासीहरूले गौरा पर्व मनाएका छन्। हरेक 3 वर्षमा डेंगू ज्वरोले चितवनमा महामारीको रूप लिने गरेको छ। यस वर्ष समेत जिल्लामा करिब एक महिनामा 177 जनामा डेंगू भेटिएको छ। विशेष गरी चितवनको शहरी क्षेत्रमा डेंगूको संक्रमण उच्च देखिएको हो।
सन् 2010मा देखिएको डेंगूले चितवनमा सन् 2013 र 16मा महामारीको रूप लिएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 3 र 10 भित्र डेंगूको संक्रमण उच्च देखिएको छ। चालु आर्थिक वर्षमा चितवनमा 177 जनामा डेंगू देखिएको छ।
यो हाम्रो भदौको 5 गतेसम्मको रिपोर्ट अनुसार 517 जना बिरामीको चाहिँ डेंगू टेस्ट गरेकोमा 177 जना चाहिँ हाम्रो डेंगू पोजिटिभ पाइएको छ र यसमा धेरै चितवन जिल्लाको र चितवन जिल्लामा पनि हाम्रो भरतपुर महानगरपालिकाको 1, 2, 3 नम्बर वार्डको बिरामी चाहिँ छन्।
राजमार्ग छेउमा रहेका सवारी साधनका ग्यारेज तथा घरहरूमा डेंगू ज्वरो सार्ने लामखुट्टेको प्रकोप पाइएको छ। प्रकोपको रूपमा फैलिएको डेंगूलाई महामारीका रूपमा फैलिन नदिन स्वास्थ्य कार्यालय चितवनले विभिन्न स्थानीय तहमा सचेतनामूलक कार्यक्रम लामखुट्टेको लार्भा खोजी र नष्ट गर अभियान चलाएको छ।
अब हामीले प्रचार प्रसार गर्ने, सचेतना गर्ने काम गर्ने र अब सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, त्यस्तै रोग नियन्त्रण महाशाखा केन्द्रको र अब अस्पतालसँग र स्थानीय तहहरूसँग चाहिँ समन्वय सहकार्य गरिरहेछौँ।
डेंगू ज्वरो सार्ने एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले दिउँसोमा मात्रै टोक्ने भएकाले घर बाहिर निस्कँदा सुरक्षित कपडा लगाउनु पर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष डेंगूको बिरामीमा फरक खालको लक्षण देखिएको भए पनि आत्तिनुपर्ने अवस्था छैन।
विगतका समयहरूभन्दा यो वर्षको डेंगू फरक केमा छ भने पहिलो दिनमा नै अत्याधिक ज्वरो आउने, पहिलो दिनमा नै डेंगू टेस्ट गर्दा NS1 भन्ने एन्टिजेन पोजिटिभ देखिने, त्यसले गर्दा बिरामीको सुरुमा प्लेटलेट राम्रो आएको देखिने, तर 2-3 दिनपछि इम्युनिटी लो भएर 3-4 दिनपछि प्लेटलेट डाउन हुने, सेतो रगत घट्ने, 5 देखि 7 दिनमा बिरामीहरू सबैजना राम्रो भएर जानुभएको छ। त्यसकारण आत्तिनुपर्ने स्थिति चाहिँ छैन।
चितवनको दुईवटा सरकारी र अन्य निजी अस्पतालमा समेत डेंगू ज्वरोको परीक्षण र उपचार हुँदै आएको छ। पछिल्लो केही दिनदेखि डेंगू परीक्षण किटको माग अत्याधिक रहेको भए पनि जिल्ला स्वास्थ्य कार्यालयसँग पर्याप्त मात्रामा किट उपलब्ध छैन। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सरकारले ताप्लेजुङदेखि दार्चुलासम्म हिमाली हरित पदमार्ग निर्माण गर्ने बताउनु भएको छ। गृह जिल्ला ताप्लेजुङमा मन्त्री भट्टराईले शुक्रबार बिहान ताप्लेजुङ उद्योग वाणिज्य संघले गरेको बधाई तथा शुभकामना कार्यक्रममा हिमाली क्षेत्रमा नेपालका सुन्दर ठाउँ रहेकाले पर्यटकहरूलाई सहज बनाउन हरित मार्ग बनाउने योजना रहेको बताउनुभयो।
यो पल्टको नेपाल सरकारको नीति कार्यक्रममा हामीले यो हिमाली पदमार्ग, हरित पदमार्गको पनि कन्सेप्ट अगाडि बढाएका छौँ।
भट्टराईले पदमार्ग मार्फत आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउँदै विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजंघालाई पर्यटकीय क्षेत्रमा जोड्ने सर्किटका रूपमा विकास गरिने समेत बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मध्य पहाडी राजमार्ग अन्तर्गत पाँचथर खण्डको जोरसालदेखि तमोर नदीसम्मको कालोपत्रे चिराचिरा भएको छ। कालोपत्र सकिएको 2 महिना नपुग्दै सडक चिरिएपछि माटोले ढाकछोप गरिएको छ। हाल निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत पाँचथरको फिदेमस्थित जोरसालदेखि तमोर नदीसम्मको कालोपत्रे गरिएको सडक गुणस्तरहीन देखिएको हो। राष्ट्रिय गौरवको आयोजनाको खण्ड भत्किएर चिराचिरा परेको हो। पीएस र थाक्थुङहाङ एसबीए जेबीले निर्माण गरेको सडकका विभिन्न ठाउँमा भत्किएको छ।
हामी हैन, तर अहिले चाहिँ के हुन्छ भने फर्दर पानी छिरेर त्यसलाई अरू रोडलाई ड्यामेज नगरोस् भनेर माटो हालिदिएको अहिले। त्यो हामीले नै निर्देशन दिएर त्यो अघि अस्ति पहिरो सफा गऱ्यौँ होइन, त्यति बेला चाहिँ त्यही माटोलाई ग्राभल टाइपको माटोलाई चाहिँ त्यहाँ हालियो भने फर्दर त्यहाँ पानी छिर्न पाएन, अनि अरू ड्यामेज नगरोस् भनेर हो, त्यो मर्मत नगर्नलाई होइन, हामी मर्मत गर्छौँ त्यो।
कालोपत्रे गरेको 2 महिना नबित्दै भत्किएको सडक ढाकछोप गर्न निर्माण कम्पनीहरूले गिट्टीले पुरेका छन्। भौगोलिक अवस्था, हावापानी तथा प्राविधिक कारणले सडकमा समस्या आएको मध्य पहाडी राजमार्ग कार्यालय पाँचथरले जनाएको छ। भत्किएका सडक मर्मत गर्नुको साटो कार्यालयले माटोले पुरेर ढाकछोप गर्ने प्रयास गरेको छ। स्वास्थ्य बीमा लागू नभएका अस्पतालमा बिरामी आउन छाडेपछि झापामा अधिकांश निजी स्वास्थ्य संस्थाले बीमा कार्यक्रम लागू गरेका छन्। झापाका स्वास्थ्य संस्थाले भदौ महिनादेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेका हुन्।
झापामा यो आर्थिक वर्ष मात्रै 8वटा निजी अस्पतालले बीमा कार्यक्रम सञ्चालनको अनुमति लिएका छन्। बिरामी सबै स्वास्थ्य बीमा भएका अस्पतालमा जाने गरेकाले निजी अस्पतालले बीमा सुरु गरेका हुन्।
हजुर, यो चाहिँ के हो भने प्रतिस्पर्धा भनिँदैन, किनभने अहिले सरकारको नीति अनुसार जति पनि नागरिकहरूलाई अहिले सरकारको तर्फबाट सुलभ र सेवाको लागि सरकारको नीति अनुसार यसलाई प्रतिस्पर्धा भन्दा पनि यो सुविधाको लागि सुरुवात गरिएको।
पहिलो दर्ता सिफारिसका लागि सरकारी अस्पताल नै पुग्नुपर्ने बाध्यताका कारण सेवामा कठिनाई भएको हो।
यसमा हामीले स्वास्थ्य बिमा अहिले राम्रोसँग निर्बाध रूपमा चलाइराखेका छौँ र यसमा चुनौतीहरू धेरै नै छन्। यसमा प्रमुख चुनौती म तपाईँलाई के भन्न चाहन्छु भने जो दर्ता सहयोगीहरू हुनुहुन्छ, जसले बिमा दर्ता गराउँदै हिँड्नुहुन्छ, जसले अधिकार पाउनु भएको छ, उहाँले चाहिँ बिमा गर्ने व्यक्तिलाई सबै कुरा जानकारी नगराइदिनु।
पहिलो दर्ता सरकारी अस्पताल वा प्राथमिक स्वास्थ्य केन्द्रमै भए पनि त्यहाँबाट सिफारिस गर्दा बिरामीको नजिकको अस्पताल र बिरामीको रोगको उपचार कुन अस्पतालबाट हुन्छ, कुन अस्पतालमा विज्ञ चिकित्सक छन्, त्यसलाई आधार मानेर सिफारिस गरिने दमक नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ।
पहिलो कुरो त रेफर भन्ने बित्तिकै अस्पतालमा उपचार हुन सकेन भने मात्रै रेफर गर्ने कुरा हो होइन। दमक अस्पतालमा उपचार हुन नसक्ने कन्डिसन छ भने त्यसलाई रेफर गर्ने हो। त्यो विशेषज्ञ सेवा त्यहाँ छैन भनेदेखि अन्यत्र रेफर गर्ने कुरा हुन्छ। त्यो विशेषज्ञ सेवा जहाँ उपलब्ध छ त्यहाँ रेफर गर्ने हो पहिलो कुरा त। अब त्यस्तो हुँदाखेरि अनियमितताको कुरा त कसरी आउला र? रेफर चाहिँ अब हुन्छ, नआउने होइन, तर सबै बिरामीको रेफर हुने होइन। जो बिरामीलाई नेसेसरी आवश्यकता छ त्यसलाई मात्रै रेफर हुन्छ।
बीमा बोर्ड झापाको तथ्याङ्क अनुसार 2074 साल असोज 25 गतेदेखि झापामा स्वास्थ्य बीमा दर्ताको सञ्चालन सुरु भएको थियो। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
भोजपुरको पिखुवा खोलामा 6 करोड लागतमा पक्की पुल निर्माणको काम सुरु भएको छ। भोजपुर नगरपालिका वडा नम्बर 12 र रामप्रसाद राई गाउँपालिकाको माने भन्ज्याङ जोड्ने पिखुवा खोलामा पुल निर्माण थालिएको हो।
भोजपुर सदरमुकामलाई दक्षिणी क्षेत्रका 3 स्थानीय तह जोड्ने पिखुवा खोलाको पुल निर्माण थालिएको हो। पुलले रामप्रसाद राई, आमचोक र हतुवागढी गाउँपालिकालाई जोड्नेछ। पुल निर्माणले स्थानीय उत्पादन बजारीकरणमा सहज हुनेछ।
बर्खा लागिसके पछाडि पानी पर्नु बित्तिकै चाहिँ हाम्रो जुन हामीले खनेको कच्ची सडकहरू थियो त्यो चाहिँ अब पानी परे पछाडि पानी अलिकति बढी आउनु बित्तिकै चाहिँ हाम्रो सडकहरू चाहिँ ठप्प हुने गर्थ्यो, एकदमै समस्या थियो। तर अब यो पुल बनिसकेपछि हामी एकदमै दक्षिणी क्षेत्र चाहिँ अब पुरै लालान्वित हुनेछौँ, हामी एकदमै खुसी छौँ।
पक्की पुल नहुँदा खोलाबाटै सवारी साधन तार्न निकै सास्ती हुँदै आएको थियो। तर केही महिना अगाडिबाट अस्थायी बेलेब्रिज जडान गरेपछि स्थानीयलाई सहजता थपिएको छ। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत प्रदेश नम्बर 1 सरकारको 6 करोड 13 लाख 53 हजार लागतमा मोटरेबल पक्की पुल निर्माणको थालनी भएको हो।
र यसको लागत चाहिँ हाम्रो 6 करोड 13 लाखमा एग्रिमेन्ट भएका छन् र यसको लम्बाइ टोटल हाम्रो चाहिँ 76 मिटरका छन्, 3 स्पान भन्छौँ हामी। र यसको चौडाइ पनि हाम्रो टोटल 8 मिटर छ, त्यसमा चाहिँ 6 मिटरमा चाहिँ गाडी गुड्ने चौडाइ चाहिँ 6 मिटर छ, दुईटैतिर चाहिँ फुटपाथ हुन्छ।
पुलको सबै मापदण्ड पूरा गरिएको छ। पुल निर्माणका लागि प्राविधिक टोलीले निर्माण स्थलको सबै सर्वेक्षण गरेर काम अगाडि बढाएको हो। यसको डिजाइन अवधि 50 वर्ष रहेको छ।
त्यो स्पेसिफिकेसन अनुसारको आइआरसी क्लासबाट डिजाइन भएको पुल हो। यसको चाहिँ डिजाइन लाइफ 50 वर्षको हुन्छ र यो चाहिँ नै RCC simply supported T beam structure हो र यो चाहिँ M20 सब स्ट्रक्चरमा र सुपर स्ट्रक्चरमा M25 को संरचना अन्तर्गत बन्ने पुल हो। अत्यन्तै गुणस्तरीय पुल हो। हाम्रो स्ट्यान्डर्डमै नेपाल स्ट्यान्डर्ड अन्तर्गतकै बराबरीको गुणस्तरको पुल हो।
निर्माणको मापदण्डलाई ध्यानमा राख्दै पुल गुणस्तरीय तवरले समयमा नै सम्पन्न गर्ने निर्माण व्यवसायीको प्रतिबद्धता रहेको छ।
यो 76.3 मिटरको ब्रिज मैले समयमा गुणस्तर दिएर सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
जनताको सुविधालाई ध्यानमा राख्दै प्रदेश सरकारले जिल्लाका अन्य 7 ठाउँमा पुल निर्माणका लागि बजेट विनियोजन गरेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नवलपुरको गैँडाकोट नगरपालिका वडा नम्बर 2 नारायणी नदी किनारमा रहेको अतिक्रमित जग्गा व्यक्तिको नामबाट फिर्ता लिनुपर्ने स्थानीयले माग गरेका छन्। 2046 सालदेखि विजय विकास स्रोत केन्द्रले संरक्षण गर्दै आएको जग्गा 2075मा स्थानीयले व्यक्तिको नाममा दर्ता रहेको जानकारी पाएका थिए।
नवलपुरको गैँडाकोट नगरपालिका वडा नम्बर 2 नारायणी नदी किनारमा रहेको 37 बिघा जग्गा पुनः सार्वजनिक बनाउन स्थानीयले माग गरेका छन्। गौचरणमा परिणत भएको जग्गा 2040मा सुकुम्बासीहरूले अतिक्रमण गरेर 72 घरधुरी बसेका थिए। हालको विजय विकास स्रोत केन्द्रले संरक्षण वृक्षारोपण गर्दै आएको सार्वजनिक जग्गासँग जोडिएको कित्ता नम्बर 150 को 37000 जग्गा केशवराज सापकोटा लगायतको नाममा रहेको खुलेको थियो।
संरक्षण स्थानीयवासीको धेरै हात ठुलो हात छ यहाँ। तार बार हुन्थेन, केही हुन्थेन, गाईबस्तु चर्थ्यो, सबै चर्थ्यो। सबै स्थानीयवासीको पहलमा यहाँको बिरुवा हुर्क्यो, सबै भयो। त्यसपछि अहिले बिचमा एकचोटि आएर यत्रो 32 वर्ष अगाडिदेखि 33 वर्ष अगाडिदेखि यत्रो यत्रो रुखहरू देख्नुपर्छ तपाईँहरूले यहाँ होइन। अब यो जग्गा चाहिँ मेरो भन्न एकजना चाहिँ केशव सापकोटा भन्ने उहाँ बितिसक्नुभयो, उहाँको छोरा नारायण सापकोटा आएर यहाँ तारबार गर्न लाग्नुभएको छ।
2029 सालको नापीमा गौचरण र खेल मैदानका रूपमा प्रयोग हुँदै आइरहेको जग्गा 2046देखि तत्कालीन विजय युवा क्लबले वृक्षारोपण गर्दै आएको छ। जग्गालाई 2053 कार्तिक 16 गते तत्कालीन प्रमुख मालपोत अधिकृत लक्ष्मीप्रसाद गेवालीले स्थलगत निरीक्षण गरी जोत भोग छ भन्ने रायको आधारमा केशव राज सापकोटाको नाममा दर्ता भएको देखिन्छ।
त्यसलाई किन दिने कि हाम्रो जग्गा हो यो। हिजो चाहिँ कि सुकुम्बासी पाउनु पर्यो, कि बस पार्क हुनु पर्यो, कि चाहिँ नि कुनै चाहिँ नि संस्थाको हुनु पर्यो।
यिनलाई चाहिँ त्यहाँ यिनलाई यत्रो जग्गाबाट दिने, तिनी भोलि चाहिँ त्यत्रो धनी हुने। चाल यहाँ दिने जमानादेखि बसोबास गरेको चाहिँ नि सुकुम्बासीहरू उता टाँगाएर बसेका छन्। यिनलाई यत्रो जग्गा दिएपछि यिनी त भोलि त अरूपट्टि भएन। अनि त्यो चाहिँ दिनु मिल्दै मिल्दैन नानी। हेर्नुहोस्, यहाँ हामी यहाँ उनीहरू आएर के खबरदार गऱ्यो भने हामी चाहिँ नि सबै जनता उठेर केही विशेष कुराहरू हुन्छ के यहाँ।
विजय विकास स्रोत केन्द्रले सार्वजनिक जग्गा अतिक्रमणबाट बचाउन सार्वजनिक गुठी संरक्षण सम्बन्धी जाँचबुझ आयोग सहित सम्बन्धित क्षेत्रमा ज्ञापन पत्र बुझाई ध्यानाकर्षण गराएको जनाएको छ।
सार्वजनिक जग्गा व्यक्तिको नाममा हुनुपर्छ र व्यक्तिले पाउनुपर्छ भनेर भन्ने त अवस्थै रहँदैन, त्यो गलत कुरा हो। संस्थागत हिसाबले पनि हामीले यो सार्वजनिकै रहनुपर्छ। सार्वजनिक जग्गालाई अब सार्वजनिक प्रयोगकै लागि के गर्न सकिन्छ? अब अहिले स्थानीय शासन ऐन अन्तर्गत यो स्थानीय निकायमा यसको अधिकार आएको छ र अब नगरपालिकाले यसलाई कसरी प्रयोग गर्न चाहन्छ र त्यसरी नै प्रयोग हुने हो। त्यो भएको हुनाले विजय विकास स्रोत केन्द्रले कसैलाई दर्ता गर्न दिने र सहमति दिने भन्ने कुरा आउँदैन। त्यो
नगरपालिकाभित्र रहेका सार्वजनिक जग्गाहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्ने र व्यक्तिको नाममा दर्ता भएका जग्गालाई फिर्ता लिनुपर्ने स्थानीयको माग छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
पूर्वी नवलपरासीमा रासायनिक मलको अभाव भएको छ। किसानहरूले धान गोडेर सके पनि आवश्यक मल नहुँदा बाली बिग्रने डरले चिन्तित बनेका हुन्। वर्षेनी किसानलाई आवश्यक पर्ने मल समयमा नपाएको किसानहरूको गुनासो छ।
एक दुई हप्ता भइसक्यो मकै के अरे खेत गोडेर भ्याएको, मल पाइएको छैन कि धान यस्तो भइरहेछ। वर्षैपछि यस्तै समस्या भोग्नु परिरहेछ हामीले। यो धान रोप्ने बेला भए पनि मलकै समस्या, अनि यो गोडेर अब खेत गोडेर भ्याइयो, अब मल हाल्ने बेला भयो भनिसकेपछि फेरि यस्तै मलको समस्या हुन्छ। वर्षेनी वर्षेनी यस्तै हुन्छ। अहिले यो साल मात्रै होइन, सधैँ नै यस्तै हुन्छ।
नवलपुर जिल्लामा साउन महिनामा 122 टन युरिया मल बिक्री वितरण गरिए पनि किसानको माग अनुसार मल अपुग भएको कृषि सामग्री कम्पनीले जनाएको छ।
22 टन जति युरिया मल बिक्री वितरण गरियो र अस्तिसम्म मात्रै सम्म पनि कृषकहरूलाई अन्य सहकारीबाट मल वितरण गर्ने काम भइरहेको मैले जानकारी पाएँ। नवलपुर क्षेत्रमा 47वटा सहकारी हामीसँग आधिकारिक डिलर भएर सञ्चालन भइरहेको अवस्थामा डिएपी मल केही पहिलेदेखि अभाव रहेको र युरिया मल भर्खरै सकिएको अवस्था छ।
नवलपुरमा अहिले युरिया र डिएपी मलको अभाव छ भने पोटास मल स्टकमा रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेड उपशाखा नवलपुरले जिल्लामा 47 सहकारी मार्फत आधिकारिक डिलर बनाएर मल बिक्री गर्दै आएको छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखाको भवनमा तोडफोड भएको छ। महासंघको निर्माणाधीन सभाहलको युपीबीसी भत्काइएको छ भने पानीको मोटर, बिजुलीको मिटर बक्स, एमसीपी र इन्टरनेटको तार काटेर टुक्रा टुक्रा पारिएको छ। पछिल्लो 3 सातादेखि तार एकैसाथ काटिने र भवनमा तोडफोड गर्ने कार्य निरन्तर भइरहेको महासंघले जनाएको छ। महासंघले जिल्ला प्रहरी कार्यालयमा मौखिक जानकारी गराएर अज्ञात समूहको खोजी गर्न आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख नवराज भट्टले महासंघको भवनमा रातिको समयमा भएको तोडफोडका विषयमा मौखिक जानकारी आएको र यस विषयमा आवश्यक अनुसन्धान जारी राखिएको बताउनुभयो। अन्त्यमा प्रमुख समाचार। सुदूर तथा मध्यपश्चिम लगायत देशका विभिन्न शहरमा गौरा पर्व धुमधामका साथ मनाइँदै राजधानीको टुँडिखेलमा पनि गौराको रौनक। चितवनको शहरी क्षेत्रमा डेंगूको उच्च जोखिम, एक महिनामा 177 जनामा भेटियो डेंगूको संक्रमण। र बिरामी नै आउन छाडेपछि झापाका अधिकांश निजी अस्पतालमा बीमा कार्यक्रम सुरु गर्नुपर्ने बाध्यता, 8वटा निजी अस्पतालले सुरु गरे बीमा। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।